नमस्कार। अमेरिकाको तपाई ग्रीन कार्ड प्रोसेस सम्बन्धी कुनै पनि इमिग्रेसन भिजा एप्लाई गर्नुभएको छ भने अब तपाईहरुको जस्तै डायबिटिज वा हार्ट डिजिज वा विभिन्न दीर्घकालीन खाले रोग लागेको छ भने अब तपाईहरुलाई चाहिँ भिजाको लागि अलिकति सतर्क हुनुपर्ने अवस्था भएको छ र साथसाथै पब्लिक चार्ज पनि अब बिस्तारै लगाउनलाई चाहिँ अगाडि बढेको छ। हो, तपाईले सुन्नुभएको एकदमै सही हो। अब युएसए भिजा, इमिग्रेसन भिजा एप्लाई गर्नुभएको छ भने तपाईको मधुमेह, मुटु रोग वा अन्य दीर्घकालीन स्वास्थ्य समस्याहरू भएमा चाहिँ विदेशी नागरिकहरू जुन बाहिरबाट जान्छन् त्यो इमिग्रेसन सम्बन्धी त्यसमा चाहिँ अस्वीकार गर्न सक्ने भनेर चाहिँ नियम आउँदैछ। ट्रम्प प्रशासनले चाहिँ यो जुन नयाँ नियम छ त्यो चाहिँ विभिन्न दूतावासहरूमा, वाणिज्य दूतावासहरूमा चाहिँ सर्कुलर गरिसकेका छन् र अब यो चाहिँ कार्यान्वयनको एकदम नजिक पुगिसक्न लागेको छ। र पक्कै पनि हो, ग्रीन कार्ड एप्लाई गर्दै गर्दाखेरि, कुनै पनि इमिग्रेसन भिजा गर्दै गर्दाखेरि तपाईहरुलाई चाहिँ मेडिकल टेस्ट गर्नुहुन्छ। जब इन्टरभ्यू डेट फिक्स भएको हुन्छ त्यसपछि तपाईहरुले मेडिकल टेस्ट गर्नुहुन्छ। ओके, र यो जुन परिवर्तन छ युएसए गभर्नमेन्टलाई चाहिँ उहाँ गएपछि रोगी समुदायहरू, मतलब रोगी व्यक्तिहरू बढ्यो भने त्यहाँ चाहिँ स्वास्थ्य उपचारदेखि लिएर अन्य आर्थिक रूपमा चाहिँ बोझिलो हुनसक्छ। उनीहरूले गएर कमाउन सक्दैनन्, ओके, काम गर्न सक्दैनन् भन्ने हिसाबले चाहिँ यो चाहिँ देशको हितको लागि, उनीहरूको देशको हितको लागि चाहिँ यो चाहिँ नियम चाहिँ कार्यान्वयन गर्ने हिसाबले अगाडि बढिरहेको छ। र पर्टिकुलरली यो नियम चाहिँ कुन कुन रोगलाई टाइट हो त भन्दै गर्दाखेरि जस्तै अब डायबिटिज भइहाल्यो, ओके, कार्डियोभास्कुलर रोगहरू, ओके, मुटु सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी, क्यान्सर छ, मधुमेह छ, ओके, अनि त्यसपछि मेटाबोलिक रोगहरू, ओके, ब्लड रिलेटेड, अब स्नायु सम्बन्धी विकारहरू उल्लेख गरिएको छ। ओके, अलिकति दीर्घकालीन खाले झट्टै निको नहुने खाले रोगहरू चाहिँ त्यस्ता डिजिजहरू छन् र तिनीहरू एकदम बढी मोटोपनाहरू छ भने पनि मान्छेले उसले पनि काम गर्न सक्दैन भन्ने हिसाबले चाहिँ त्यो जोखिमको चाहिँ मूल्याङ्कन गरेर चाहिँ उनीहरूले अनि यसलाई चाहिँ जे छ स्वास्थ्य स्थिति त्यो पहिला चेक भएको हुन्छ, तैपनि एम्बेसीमा चाहिँ उहाँहरू पुगिसकेपछि अनि त्यहाँबाट भिजा रिजेक्ट गर्ने भनेर आएको छ। र यो भिजा अधिकारीहरूले आवेदकलाई मेडिकलको टेस्ट हेरेर उनीहरूलाई चाहिँ आफ्नो सम्पूर्ण अपेक्षित जीवनकालको चाहिँ लाग्ने टोटल ट्रिटमेन्ट खर्च, औषधि उपचार खर्च चाहिँ अमेरिकन सरकारले नगद सहायता वा लामो समयको लागि सरकारी खर्चमा संस्थागत सहयोग बिना धान्न सक्ने फाइनेन्सियल स्रोत छ कि छैन उसँग, ओके, उसले आफूले कमाउन सक्छ कि सक्दैन र प्राविधिक रूपमा पनि यी सबै भिजाको लागि लागू भए पनि यो नियम विशेष त इमिग्रेसन भिजालाई चाहिँ जस्तै विभिन्न डिभी वा प्यारेन्ट्स भिजा, स्थायी रूपमा बस्न जाँदै हुनुहुन्छ, ओके, सिब्लिङ भिजाहरू, EB3 भिजाहरू सबैलाई लागू हुने जुन इमिग्रेसन सिधै ग्रिन कार्ड पाउनुहुन्छ ती सबै भिजाहरूमा लाग्ने सम्भावना बढी हुन्छ र धेरै थोरै यो चाहिँ नन इमिग्रेसन भिजामा पनि लाग्ने सम्भावना बढी छ। यो चाहिँ पूर्ण निर्णय गर्ने अधिकार चाहिँ कन्सुलरमा पनि भर पर्छ। र अमेरिकाको जुन अध्यागमन कानुन अनुसार पब्लिक चार्ज प्रावधान अन्तर्गत चाहिँ भिजा जाँचको लागि चाहिँ फराकिलो दायरासहित नयाँ नियमहरू लागू गर्न खोजिएको। यो कदमले अघिल्लो ट्रम्प कालको मापदण्डलाई पुनर्जीवित गर्नको लागि यो दायरालाई चाहिँ विस्तार समेत गरेको छ। र अधिकारीहरूले जुन ती आवेदकहरूलाई चाहिँ जो भिजा एप्लाई गर्नुहुन्छ अस्वीकार गर्न सक्छन् उनीहरूले, जो अमेरिकामा आएर सार्वजनिक सम्पत्ति, सार्वजनिक सुविधामा, सरी, सार्वजनिक सुविधामा निर्भर हुने सम्भावना भयो भने, गभर्मेन्टमा डिपेन्डेन्ट हुने भयो भने उनीहरूले कुनै पनि बेला उनीहरूले भिजा रिजेक्ट गर्न सक्छन्। र स्वास्थ्य बाहेक विभिन्न उमेर होइन, अब इङ्ग्लिसको जुन प्रवीणता छ, आर्थिक अवस्था उहाँहरूको कस्तो छ फाइनेन्सियल्ली, र त्यसपछि दीर्घकालीन चिकित्सा हेरचाहको अवस्थालाई सबै चिजलाई हेरेर व्यापक कारकहरूलाई ध्यानमा राखिनेछ। र अब यी सबै चिजलाई मध्यनजर गरेर नै भिजा इस्यु गर्दै गर्दाखेरि अब हिजोको दिनमा जसरी यो इमिग्रेसन भिजा चाहिँ युएसको सिटिजनवाला वा ग्रिन कार्डवालाले आफ्ना मान्छेलाई, बाआमालाई वा आफ्ना स्पाउसलाई, छोराछोरीलाई होइन एकदमै जति एप्लाई गरेन अब जस रिजेक्ट गर्दैन भन्ने जस्तो जुन हुन्थ्यो कन्फिडेन्स, अब चाहिँ यो लङ टर्म डिजिजहरू लागेकोलाई चाहिँ त्यस्तो खाले तपाईँको फ्यामिली मेम्बर हुनुहुन्छ भने अब इन्भाइटेसन गर्दाखेरि अब समस्या हुनसक्छ। यो नयाँ नियम लागू भएपछि पब्लिक चार्जको कुरो छ। पब्लिक चार्ज चाहिँ जुन अलिकति अब भिजा एप्लाई गर्दाखेरि अलिकति कडा रूपमा चाहिँ लागू हुने भनेर आएको छ। ट्रम्प कालको चाहिँ पहिला पनि काल हुँदाखेरि यो चाहिँ पब्लिक चार्ज लागेको थियो, बाइडेनमा आउँदाखेरि अलिकति लुज भएको थियो, ओके, यो हटाइएको थियो भने अब फेरि पुनः लगाउने भनेर आएको छ। यसमा चाहिँ अब स्पोन्सरको इन्कमदेखि लिएर सबै चिज हेर्न सक्ने सम्भावना बढी छ। ज्येष्ठ नागरिक अलिकति एजेड हुनुभएका बुवाआमाहरू वा विभिन्न आवेदकहरू हुन्छ, उहाँहरूको चाहिँ अवकाशको रिटायरमेन्ट जुन उमेर हुन्छ त्यो नजिक रहनुभएकाहरू चाहिँ भिजा उहाँहरूको चाहिँ रोजगारीको उहाँ युएसए गएर रोजगारी गर्न सक्ने सम्भावना कम रहन्छ र काम छोडेपछि आफैलाई कसरी पाल्छन् भन्ने एउटा खाले विशेष।
योजना केही छ कि छैन त्यो पनि हेरिनेछ। अब धेरै त्यसको अर्थ हो धेरै एजेड भइसकेका बुवा आमाहरूलाई जो गभर्मेन्टमा डिपेन्डेन्ट हुन्छ भने त्यो भिजा नदिने सम्भावना बढिरहन्छ र दीर्घकालीन संस्थागत हेरचाहको लागत चाहिँ प्रतिवर्ष लाखौँ डलर हुन सक्ने र यसलाई पुनर्विचार गर्नुपर्छ भनेर चाहिँ आन्तरिक निर्देशन भइसकेको छ। यतिसम्म सर्कुलर भइसकेको छ र यो नयाँ निर्देशन अनुसार अब ट्रम्पले हस्ताक्षर गरिसकेका छन् र खुला सिमानामा करदाताको अनुदान समाप्त गर्ने शीर्षकको कार्यकारी आदेशको पालना भएको जनाइएको छ। यो आदेशले कुनै पनि करदाताको पैसाबाट चल्ने सुविधा अयोग्य विदेशी नागरिकलाई चाहिँ विदेशीहरूलाई नजाओस् भन्ने सुनिश्चित चाहन्छ। युएसए भित्रको चाहिँ नागरिकहरूको वा सरकारको रकम चाहिँ विभिन्न विदेशी नजाओस् भन्ने चाहन्छन्। प्रमाण पेश गर्ने जिम्मेवारी चाहिँ पब्लिक चार्जको आधारमा चाहिँ कन्सुलर विभागमै डिपेन्ड रहन्छ। प्रत्येक केसको चाहिँ व्यापक छलफल र गहन जाँच गर्ने र भिजा जारी गर्नु अगाडि चाहिँ आवेदकको स्थिति कस्तो छ के छ मूल्याङ्कन गरेर मात्रै भिजा इस्यु गर्ने भनेर भनिएको छ। आशा छ थोरै भए पनि जानकारी दिने प्रयास गरेँ। धन्यवाद, नमस्कार।